यस कार्यालयका काम कर्तव्यका बारेमा सम्पूर्ण महानुभावहरूलाई सन्देशमूलक जानकारी। दिगो एवं भरपर्दो सिंचाई सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्व वृद्धिमा योगदान पुर्याउने। जलोत्पन्न प्रकोपबाट सिर्जित मानवीय, भौतिक तथा आर्थिक हानि नोक्सानीलाई उपयुक्त प्रविधिको माध्यमबाट जोखिम न्यूनीकरण गर्नुका साथै रोजगारी सिर्जना गरी गरिबी निवारणमा सहयोग पुर्याउने। जलस्रोतको बहुआयामिक तथा समन्यायिक उपयोग मार्फत आर्थिक, सामाजिक र वातावरणीय क्षेत्रको विकास गर्ने। जलाधार व्यवस्थापन तथा जल उत्पन्न विपद न्यूनीकरण एवं व्यवस्थापनबाट आर्थिक तथा सामाजिक क्षति न्यूनीकरण गर्ने। उपयुक्त प्रविधि मार्फत थप कृषियोग्य भूमिमा सिंचाई सेवा विस्तार गर्ने। सम्पन्न सिंचाई प्रणालीको मर्मत सम्भार एवं व्यवस्थापनलाई सुदृढ तुल्याई दिगोपन बढाउने। सिंचाई विकासको गुरु योजना र कृषि विकास रणनीति अनुसार जलवायु परिवर्तन अनुकूलन हुने गरी सिंचाई योजनाहरूको विकास एवं विस्तार गर्ने। सिंचाई प्रणालीको मर्मत सम्भार एवं दिगो व्यवस्थापनका लागि स्रोतसहित उपभोक्ता सहभागिता सुनिश्चित गर्ने।
सरलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
सर, यो आयोजनाको प्रमुख हुनुहुन्छ, आइसक्नु भएको छ, कसरी अगाडि बढिराख्नु भएको छ, यो आर्थिक वर्षमा कस्ता योजनाहरू कार्यक्रमहरू रहेका छन् र गएको आर्थिक वर्ष समग्रमा तपाईँहरूको लागि कस्तो रह्यो?
यो 2074 8 गतेबाट सञ्चालन भएको यस माडी,लुंग्री सिँचाइको कोरिडोर सिँचाइ आयोजनामा अब म असोजको 15 गतेबाट यहाँ चाहिँ आएको हुँ र अब योभन्दा अगाडिको वर्ष लगभग लगभग 80% भन्दा बढी प्रगति भएको देखिन्छ र यसपालि पनि अब विनियोजित रकमहरूको कामहरू अब किसानहरूबाट माग भए अनुसारको योजनाहरूमा हामी अब यहाँबाट प्राविधिकहरू खटी त्यहाँको अब के अरे आयोजनाहरूको निरीक्षण गरी र जनताको माग के हो त्यो सम्बन्धमा त्यहीँ बसेर छलफल गरी र आयोजनाको मर्मतका कामहरू गर्ने तथा केही नयाँ योजनाहरूको रूपमा यहाँ माडी र लुङ्ग्रीको पानीलाई लिफ्ट गरेर सिँचाइको रूपमा जनताहरूको खेतसम्म पुर्याउने काम चाहिँ गर्ने।
तपाईँले भनिरहनु भएको छ मागहरू आउँछन् भनेर, कस्ता मागहरू विशेष रहेका छन् त सर?
अब सिँचाइ सम्बन्धी माग नै हो, जुन पुरानो कुलोहरू जनताहरूले चलाइरहेको, जस्तो कि ती कुलोको लागि चाहिँ उहाँहरूले अब वर्ष जति इफेक्टिभ रूपमा खेतीपाती गर्नुहुन्थ्यो त्यो चाहिँ त्यो समय खेतीपातीको समय चाहिँ कुलोको मर्मत तथा कुलो खन्ने कामहरूमा उहाँहरूको खेर गइरहेको जस्तो देखिएको अवस्थामा हामीले त्यस्तो कुलोहरूलाई पक्की कुलो बनाइदियौँ भने उहाँहरूको जुन समयको सञ्चित छ त्यो चाहिँ कृषिमा उपयोग हुन्थ्यो भन्ने हिसाबका तरिकाले हामीहरू गरिरहेछौँ त्यो कामहरू।
गएको आर्थिक वर्ष राम्रै रह्यो तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका समस्या, अप्ठ्यारा, चुनौतीहरू के हुन् त? सिँचाइमा कतिको सम्भावना रहेको छ हाम्रो कार्यक्षेत्रमा?
यहाँ कार्यक्षेत्रमा त सिँचाइका सम्भावनाहरू छन्, यहाँ खोल्साहरू नालाहरू धेरै छन्, त्यसैको पानीहरू उपयोग गरेर सानो सानो प्याचमा यहाँ जग्गाहरू पनि उपलब्ध छ। त्यस्तै अब यो कोरिडोरको अब स्थापना त्यसै हिसाबले चाहिँ अब केही सानो सानो समूहका कृषकहरूलाई अब जुन सानो सानो प्याचहरू छन्, जग्गाका प्याचहरू, त्यसमा चाहिँ ती खोला, ती सानोतिनो खोल्सा खोलाबाट आएको पानीले, उपलब्ध पानीले चाहिँ सिँचाइ गराउने तथा यहाँ बगिरहेको एउटा ठुलो नदीको रूपमा माडी र लुङ्ग्री दुईटाको पानीलाई लिफ्ट गरेर त्यो माडीको केही माथिसम्मको जग्गाहरूमा लिफ्ट गरेर पानी पुर्याउने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
रोल्पा र प्युठान जिल्लामा जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय पनि रहेको छ होइन? उहाँहरूले गर्ने र तपाईँहरूले गर्ने खास के हो? समन्वय सहकार्य कुन कुन कुराहरूमा हुन्छ?
समन्वय सहकार्य त हुन्छ नै। अब हामी एउटै मन्त्रालय अन्तर्गतका डिभिजन र यो हाम्रो यो माडी,लुंग्री कोरिडोर सिँचाइ आयोजना पनि हो र हाम्रो अब छुट्टै किसिमको जस्तो कि अब ती नयाँ प्रविधिमा चाहिँ लिफ्ट सिँचाइहरू यो माडी र लुङ्ग्रीको कोरिडोरमा भएका के अरे वरिपरि भएका जग्गाहरू यहाँ ठुलो रूपमा अब ठुलो खोला चाहिँ माडी र लुङ्ग्री बगिरहेको र यसबाट जनताले चाहिँ खासै उपलब्धि हुन नसकेको अवस्थामा यी माडी र लुङ्ग्रीको पानीलाई लिफ्ट गरेर माथि चाहिँ सिँचाइ सुविधा उपलब्ध गराउने हिसाबले नै स्थापना भएको हो। र यही वरिपरि भएका कतिपय खोल्सीहरूलाई सदुपयोग गरेर यहाँको जग्गाहरूलाई सिंचित गर्ने उद्देश्य नै हो।
समन्वय सहकार्यको अभावले गर्दा धेरै दोहोरोपनहरू देखिए भन्ने गुनासाहरू हामीले सुनिरहेका छौँ जनताबाट, र अनुगमन र नियमन पनि धेरै फितलो भयो तपाईँहरूको भन्ने कुरा हाम्रो यो निकायमा के छ?
हामी भएको प्राविधिक अब अफिस टाइम बाहेक लगभग लगभग अफिसको काम बाहेक भनौँ, टाइम बाहेक होइन कि काम बाहेक लगभग लगभग हुन्छौँ। जहाँ जहाँ कामहरू भइरहेको हुन्छ त्यहाँ लगभग हामीले एक दिन अथवा दुई दिन बिराएर पुगेकै हुन्छौँ र अलि मेजर कामहरूमा लगभग ती बास बसेर भए पनि त्यहाँ चाहिँ त्यस्तै ढलानका कामहरू मेजर कामहरूमा चाहिँ बासै बसेर भए पनि त्यहाँ चाहिँ कामको निरीक्षण गर्छौँ। त्यस्तो यहाँबाट त्यस्तो गुनासो जनताहरूबाट अथवा बनाएको संरचना हामीले अहिलेसम्म बनाएको संरचनाहरू सबै सुदृढ छन्, त्यस्तो गुनासोहरू पनि छैन। र समन्वयनको कुरामा हामीले अब जस्तो कि दोहोरोपनका कुराहरू धेरै पछिल्लो टाइम सुनिएकोमा हामीले हरेक योजना आयोजनाको अब जुन सञ्चालन गर्ने हाम्रो कार्यालयहरू छन्, जस्तो स्थानीय तहमा स्थानीय तहकै सिफारिसमा हामीले काम सञ्चालन गर्छौँ। साथै एउटै मन्त्रालय अन्तर्गतका डिभिजन कार्यालय र यो कोरिडोर सिँचाइ आयोजना भएको कारणले गर्दाखेरि त्यस्तो दोहोरोपन चाहिँ पर्ने सम्भावना हुँदैन। एकै ठाउँबाट चाहिँ पैसाको सिलिङहरू अथवा त्यो कार्यक्रमहरू हुने भएकोले त्यस्तो दोहोरिने सम्भावना एकदम न्यून छ, त्यस्तो हुने सम्भावना पनि छैन।
कुनै पनि आयोजना योजनाहरू भनेकै समयमा समाप्त हुँदैनन्, के के कारणले गर्दाखेरि, कसको लापरवाहीले गर्दा त्यस्तो हुन्छ?
यहाँबाट सञ्चालित योजनाहरू धेरै ठुला छैनन्, साना साना योजनाहरू छन्। प्राय सबै अब
टुक्रे योजनाले गर्दा पनि तपाईँहरूलाई काम गर्न केही अप्ठ्यारो असहज भएको हो?
साना साना योजना छन्, आफ्नै हिसाबले अब उपभोक्ताहरूबाट नै बढी रूपमा यहाँ सञ्चालन हुने भएकोले उहाँहरू आफ्नो कामहरू आफ्नै सम्झेर गरेको हुनाले सकभर समयमै सम्पन्न भएको यहाँ देखिन्छ।
अब उपभोक्ता समितिमा पनि धेरै विवादहरू आउँछन् भन्ने कुरा पनि हामीले सुनेका छौँ, राजनीतिकरण पनि हुन्छ त्यहाँ भन्ने कुरा सुनेका छौँ। त्यस्तो भएको अवस्था हो कि होइन? उहाँहरूले तपाईँहरूलाई कस्तो सहयोग गर्नुभएको छ?
हामीले अब राजनीति कुन राजनीति के पृष्ठभूमि हो त्यो कुराहरूलाई हामीले त्यो केही नराखेर जो व्यक्ति जेन्युन माग के छ त्यहाँ अब त्यहाँ आवश्यकता के छ त्यसकै आधारमा गएर निरीक्षण गरेर त्यसकै आधारमा हामीले योजना बनाउँछौँ र आएको समूहमा जसरी नेपाल सरकारको जुन नियमअनुसार गठित गर्ने जुन एउटा मापदण्ड तोकेको छ त्यही मापदण्डमा बसेर हामी उपभोक्ता समिति गठन गर्छौँ र त्यसैको आधारमा उहाँहरूबाटै गठन भएकोलाई र जुन मापदण्ड छ त्यो अनुसार आएको खण्डमा हामीले अब त्यो अनुसार आएको छैन भने केही सुझाव दिएर बदल्न लगाई त्यो अनुसारको उपभोक्ता समिति गठन गराएर काम सञ्चालन गर्छौँ।
यो आयोजनामा अन्य कुन कुन कुराहरू थप हुनुपर्छ र तपाईँहरूले अझ राम्रो तरिकाले कार्य सम्पादन अगाडि बढाउन सक्नुहुन्थ्यो होला?
आयोजनाका अब खासमा यहाँ लिफ्ट हाम्रो चाहिँ धेरैजसो अब के अरे बिजुली प्रयोग गरेर गरिरहेका छौँ। त्यो अवस्थामा चाहिँ अब यहाँका बिजुलीहरूको जुन भोल्टेज छन् तिनीहरू चाहिँ एकरूपता छैन। त्यो भोल्टेज अप डाउन भइराख्ने, 24 घन्टा एक नासले भयो भने त्यस्तो मेसिनहरू लिफ्टमा प्रयोग भएका जस्तो पम्पहरू छन् तिनीहरूको के अरे बिजुलीको फ्लक्चुएसनले गर्दाखेरि, इलेक्ट्रिसिटीको फ्लक्चुएसनले गर्दाखेरि त्यो मोटरहरू जल्ने अथवा त्यो प्यानल बोर्डहरू जल्ने समस्याहरू छन्। बिजुलीको बिस्तारै बिजुलीका यहाँ पनि कामहरू अगाडि बढिरहेछन् हाम्रोसँग।
त्यो बढ्दै गएपछि यहाँको समस्याहरू पनि समाधान हुन्छ।
प्रश्न धेरै थिए, समय अभाव पनि छ। अन्तमा प्रमुखको नाताले सम्पूर्ण दर्शकवृन्द, सेवाग्राही, उपभोक्ताहरूलाई कस्तो सन्देश प्रवाह गर्न चाहनुहुन्छ?
ठिक छ, धन्यवाद छ तपाईँहरूले आएर यहाँ अब यो जनतामाझ पुर्याइदिन लाग्नु भएकोमा धन्यवाद छ तपाईँ यो सम्पूर्ण तपाईँको टिमलाई। साथै अब जनता यहाँका अब कोरिडोरभित्रका जनताहरू जो सिँचाइको अभाव छन् उहाँहरूले पनि सक्दो अब यी तपाईँहरूको प्रसारणबाट थाहा अझ सुसूचित भएर माग गर्न आउनेछ भन्ने अपेक्षाका साथ तपाईँहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहेँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।